To my channel guys, के खबर सन्चै हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। आज पनि ट्याक्कसँगले हामी दाईहरूसँग, हाम्रो सरोज दाईहरूलाई लिएर निस्किसकेको छु। आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ लुम्बिनीसम्मको हुनेछ है। अनि अहिले चाहिँ हामी लगभग धेरै नै टाढा आइसकेको छौँ, किनभने बिहानै भिडियो गरौँ भने जहिले त्यस्तै हुन्छ, बिहान के गर्दा के गर्दा धरानतिर पनि यता मम्मीहरू उठाउनु पर्ने छ दाइको। सो मैले भिडियो स्टार्ट गर्न सकिनँ। अहिले चाहिँ मैले एकैचोटि हाम्रो यो सिन्धुली कटेर पनि यो हाम्रो थकाली भान्साघर यो नमस्ते 1-1.5 घन्टामा हामी चाहिँ हेटौँडा निस्किन्छ होला होइन। अनि अलिकति इन्जिन अब गर्मी छ, सो यसलाई एकछिन घाम तापेर के अरे शीतलमा राखेको छ गाडीलाई, बनेट खोलेर अनि च्याट्टासँगले यता हाम्रो टुरिस्टहरू बसिराखेको छ थकाली खानाघरमा। हेलो कान्छी, के छ?
ठिकै छ।
मजा आउँदैछ? कान्छाको छोरी नि हो, कान्छाको छोरी नाम के हो भन्दै त?
स्मारिका तामाङ।
स्मारिका तामाङ। हेलो गरिदिनु त। आहा, यता हाम्रो बुवा हुनुहुन्छ, यता हाम्रो साउनी दिदी, हाम्रो गुइठे सरोज दाजु होइन, फ्रम अस्ट्रेलिया। यता हाम्रो मम्मी हुनुहुन्छ, यता हाम्रो ब्युटिफुल भाउजू। के छ भाउजू, ठिक छ नि होइन? हामी कहाँ हिँड्यो अरे?
आज लुम्बिनी।
लुम्बिनी हो। यता हुनुहुन्छ हाम्रो मम्मी। हेलो माम भन्छ होइन बोजूलाई। फेरि मामले बिहान बिहानै म जस्तै धरानमा छ भनेर मलाई चकित पार्नुभयो। साम्पाङै छ अरे, म पनि अब साम्पाङै ठिकै पऱ्यो, सेम अनुहार पनि मिल्छ अरे होइन। यता हाम्रो हिरो, हाम्रो सरोज दाईको छोरो। के छ भतिज? भतिजै पर्छ होइन। हेलो भतिज, अघि जस्तो एउटा गीत गाइदेऊ त, गीत गाइदेऊ न एउटा, अघिको गीत गाइदेऊ त, राम्रो राम्रो गीत गाउँदै थियौ त। तिन्दुली दाडी खै के के भन्दै यस्तो छ। हाम्रो चाहिँ यहाँ थकाली भान्सा घरमा हामी चाहिँ खाना वेट गरेको अवस्था। लास्टै भोक लागेर बिजोक भएको छ, लास्टै भोक लाग्यो। अझै हामी जानुपर्ने धेरै नै टाढा, 200 200-250 किलोमिटर अझै हाम्रो रास्ता बाँकी नै छ होइन। ल साथी, फाइनली हाम्रो खाना आइसकेको छ होइन, च्याटोसँग थकाली खाना, लोकल असला माछासँग हामीले टक्क खाइँदैछ खाना। यता आन्टीहरूले चिकन होला, हाम्रो चाहिँ यो थकाली खाना सेटै ट्याक्क के के छ हाम्रो गुन्द्रुक सब्जी मसरुमहरू जस्तो छ, राम्रै छ हेर्दा चाहिँ। अब खाउँ कस्तो छ टेस्ट होइन। के गर्छ बुढा, मिठो छ माछा? हँ ल साथी हो, अब चाहिँ खाना खाने, तपाईँहरू हेर्दै बस्नु ल। ल साथी, त यो खानासाना खाएर अब हामी निस्केको अवस्था होइन। अब हामी अझै 200-250 300 किलोमिटर हिँड्नुपर्छ, 282 किलोमिटर, लगभग रात 9-10 बज्छ होला। अब त्यहाँ तपाईँहरूलाई गएर देखाउने छु के कस्तो हुन्छ है त। ल साथी, त अहिले चाहिँ हामी धेरै नै टायर्ड भएर एकछिन रोकेर होइन पिसाब फेरेको अवस्था। अहिले चाहिँ हामी हेटौँडा नारायणघाट पनि कटेर लगभग अब बुटवलको आधा आइसकेको छौँ। लगभग अब हाम्रो 100-150 किलोमिटर बाँकी होला। 3 घन्टा कहाँ हिँडेको? मूत्र थैली फुट्न आँट्यो अरे। यो गाह्रो छ अस्ट्रेलियन साउजीलाई। अस्ट्रेलियामा अब ठाउँ ठाउँमा शौचालय हुन्छ, यहाँ अब नेपालको यस्तै हो, अर्ग्यानिक जङ्गलमा गएर दिनुपर्ने हुन्छ होइन। गाह्रो छ गाह्रै। हाम्रो कान्छा अघि बसिरहेको छ। यो हाम्रो बुढा चाहिँ हेलो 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 दिप्सन चाहिँ भित्र बसेर हेलो हेलो दिँदैछन्। तपाईँहरू पनि यसरी नै होइन लामो तथा छोटो दूरीको यात्रा गर्न चाहन्छ भने सम्झिनु होला। नम्बरको लागि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ भिडियोमा, अथवा तपाईँहरूलाई मेन्टेन पनि गरिदिनेछु है। मनाङ मुस्ताङ पोखरा अस्ति भर्खर मनाङको ट्रिप भ्याएर आएको हो होइन मुस्ताङको। आज अब लुम्बिनीसम्मको रुट छ हाम्रो 3 दिनको, त्यसपछि लगायतै हाम्रो दाइहरूलाई आज हामी लुम्बिनी पुग्छौँ, भोलि पर्सि फर्केर फेरि काठमाडौँ जानुपर्ने हुन्छ। यसरी नै तपाईँहरू पनि हिँड्न डुल्न चाहनुहुन्छ भने सम्झिनु होला होइन भाउजू? गाह्रो छ गाह्रो। कहाँ गएर क्या बुढा, उताबाट छिरेको यता निस्किन्छ, बाघले खेदायो क्या? कहाँ यताबाट आएको अनि उता छिरेको मान्छे हगेर आएको अनि मूत्र थैली फुट्न आँटो भन्दै हुनुहुन्छ त।
हगेर आएको क्या।
हगेरै आएको?
5 केजी।
हँ?
5 केजी।
5 केजी छेरेर आएको, त्यही भएर स्लिप लु बसौँ बसौँ, लास्टै गलियो यार। त्यस्तै छ ल साथी हो, अब चाहिँ लगभग रात पर्न आँटेको छ।
आजको यात्रा यस्तै हो। अब हिँड्दाखेरि गाडीमा खासै भिडियो गर्न गाह्रै हुन्छ। पुगेर अलिकति रमाइलो भ्यूहरू तपाईँहरूलाई देखाउनेछौँ है।
यता यता गाडी आउँदैछ, कहाँ गएको छेउतिर?
यता हाम्रो हल्का भाउजूहरूको पोच सेल्फी कार्यक्रम हुँदैछ। दिप्सन के छ, एउटा जाओस् न अनि कम एउटा गीत गाइदेऊ न।
मलाई आउँदैन।
आउँदैन? केही त बोल यार दिप्सन। ए आमा छोराको फेरि ओइ।
अनुहार छ कि अनुहार छ कि
ओहो कडा, मभन्दा खतरा कोही छैन भन्छ है।
ल आयो ल।
ल साथी त्यही हो, स्टे ट्युन। अब चाहिँ हामी लागिसक्यौँ।
त्यही भएर महँगो ल्याएर छ क्या, थकाली खाना भएर पो महँगो ल्याएर छ त।
के? यस्तो छ बिजोग,
नचल्ने यार।
जाम छ गाई, जाम छ।
जाम
जामले
यस्तो टाइममा
छ।
बिजोग, आधी घन्टा
नआउनु है, नआउनु।
बुटोल
बुटोल सडक खण्ड बेहाल छ, बेहाल।
बस्यो।
नआउँदा हुन्छ यता।
यस्तो छ है जामले बिजोग, एक घन्टा भयो बसेको होइन, गाह्रो छ के गर्नु, कहिले पुग्छ अझै 2 घन्टाको बाटो छ। यस्तो छ, ननिस्किनु पनि मिल्छ, यत्रो यत्रो कन्टेनर छ वरिपरि।
नगर्नु न सर।
गाह्रो भयो गाह्रो, हल्लिँदैन यार। आइपुग्यो है म्याम होइन? ल खाना ए ल्याइदिनु हुन्छ ल। यता यस्तो छ है हाम्रो खाना, सेल्फ यस्तो सर।
यस्तो सिस्टम छ यहाँ त, हाम्रो त पुरै
अँ हजुर।
ग्रुप गरेर हो कि ग्रुप गरेर हो कि यस्तो सिस्टम।
अँ अब टक्क खानाहरू पर्ने हुन्छ च्याट्टसँगले। सरोजले आउनु, भतिजीलाई के भयो? उहाँ अङ्कलहरूले थापेर लगिदिनु होला नि त सुरुमा।
अब मामुको याद आयो भएन त।
केही हुँदैन कान्छी, भोलि जानुपर्छ।
यो पक्र।
ल साथीहरू त्यही होइन, फाइनली हामी चाहिँ आइसकेको छौँ। उफ लास्टै गलियो। हाम्रो गाडी चाहिँ यहाँ पार्क गरेको छ, हाम्रो पल्लोपट्टि छ। यस्तै छ, एकदमै राम्रो ठुलो होटल रहेछ, 5 स्टार स्टाइलको होइन। अनि हाम्रो कोठा चाहिँ यहाँनिर, हाम्रो कान्छा भाइ र मेरो चाहिँ यता रुम अलरेडी बुक भइसकेको थियो। सो म तपाईँहरूलाई होटल अब भोलि नै देखाउँला। एकदम राम्रो राम्रो गार्डन गुम्बा टाइपको छ होइन। हाम्रो कोठा चाहिँ यही हो, 203। अनि ढ्यान हाम्रो कोठा चाहिँ अब यस्तो छ है साथी। यो चाहिँ हाम्रो वासरुम भयो होइन, सावर, तातो चिसो पानी, टवल। अनि यता हाम्रो कपडा सपडा राख्ने रहेछ। ठिकै छ यतिको, not bad.
हेर म्याडम, त्यो चाहिँ के छ कपडा?
अनि यहाँ यस्तो छ, हाम्रो एउटा टिभी छ, यहाँ कफी खानको लागि तातो पानी चिसो पानी है। यहाँनिर मिरर रहेछ, हाम्रो एसी सेसी, यता पर्दा यस्तो छ। यो मेरो बेड, यो तिम्रो बेड होइन?
मेरो
के अरे तिम्रो नाम? दिवान दिप्सन।
दिप्सा।
यहाँ हाम्रो चार्ज गर्ने लाइट साइट त्यो
यहाँ टिभीको रिमोट चाहिँ,
एकदमै राम्रो रहेछ। टिभीको रिमोट उतै होला।
रिमोट चाहिँ होइन नत्र त।
एसी सेसी चाहियो भने सबै कुरा रहेछ होइन। यस्तै हो आजको यात्रा, एकदमै एकदमै गलेको अवस्था एकान्छ। मजा आयो होइन? भोलि कता कता घुम्ने अब?
भोलि अब हामी यहाँ मायादेवी टेम्पलतिर घुम्छौँ यतै।
हो ल, भोलि दिप्सन र मसँगै भ्लग बनाउने ल।
हो। हुन्छ।
दिप्सनलाई पनि सबैले माया गर्नु होला, सब्सक्राइब गर्नु होला। च्यानल छ
छैन, बनाउनु पर्छ।
भोलि बनाउनु पर्छ अनि फेरि हाल्नुपर्छ ल। ल त्यही साथी लास्ट गरेको अवस्था, अब फ्रेस भएर सुत्नुपर्ने हुन्छ। यति भन्दै आजको भिडियो यहीँ व्यस्त गर्छु। Take care, love you all, bye. भोलि खतरा खतरा भिडियो आउँछ है होइन।
Thanks for watching.
Bye bye.